सन्तजनहरूमा मेरो हृदयबाट नमस्कार गर्न चाहन्छु। विक्रम सम्वत 2082 साल भाद्र महिनाको 27 गतेबाट विशेष गरेर मंगलदेव ग्रहका सेनापति र यसै गरी तपाईको राशि परिवर्तन गरेर तुला राशिमा प्रवेश गर्दै हुनुहुन्छ, शुक्रको घरमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले मंगल ग्रहलाई युद्धका देवता, उग्र स्वभावका ग्रह मंगल महाराज सेनापति ग्रह भनेर चिनिन्छ र देवताका पनि सेनापति हुनुहुन्छ। यो ग्रहले राशि परिवर्तन कन्या राशिलाई छोडेर तुला राशिमा प्रवेश गर्दै हुनुहुन्छ। 2082 साल भाद्र 27 गतेको दिन, विशेष गरेर यो 27 गतेको दिनमा 28 गतेको दिन, भाद्र महिना 28 गते दिन शनिबारको दिनमा तुला राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो दिनबाट कै राशिको लागि शुभ लटरी, भाग्यचिट्टा, सफलताको योगहरू रहेको छ। म समग्रमा हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर मलाई साथ दिन म विनम्रता अनुरोध गर्दछु। र यही 2082 साल भाद्र 28 गतेबाट यो ग्रहले चाहिँ तपाईको 2025 सेप्टेम्बर महिनाको 13 तारिक यो 8 बजेर रातिको भारतीय समय अनुसार 18 मिनेटमा तपाईको लागि तुला राशिमा प्रवेश गर्नुहुनेछ। मंगल ग्रह तुला राशिमा प्रवेश गर्दाखेरि बाह्रै राशिलाई राम्रो र नराम्रो प्रतिफल परिणामहरू आउन सक्छ। मूल त्रिकोणको राशि मेष राशिको र वृश्चिक राशिको समी भएर मंगल ग्रहले विशेष गरेर तुला राशिमा प्रवेश, शुक्रको घरमा प्रवेश गर्दाखेरि मेष राशिदेखि मीन राशिसम्मका राशिमा के कस्तो छ त यसको बारेमा चर्चा गर्नेछु। सबैजनाले लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। मेष राशिका व्यक्तिहरूलाई यो समयमा मंगल ग्रह तपाईको लागि पहिलो र आठौं भावको मालिक हुनुहुन्छ। तुला राशिमा सप्तम घरमा गएर प्रवेश गर्दै हुनुहुन्छ। यो गोचरले चाहिँ तपाईको मेष राशिका व्यक्तिलाई रिस उठ्ने, एकदम बेचैनी हुने, पति पत्नी बीचमा मनमुटावको स्थिति हुने, वाद विवादको योगहरू बन्ने, काममा रुकावटहरू आउने, विभिन्न अप्ठ्यारो परिस्थिति या रुकावटको सामना गर्नुपर्ने योगहरू मंगलले सप्तम भावमा रहँदाखेरि प्रेम जीवनमा, वैवाहिक जीवनमा, पार्टनरमा समस्याहरू आउन सक्छन्। जागिर पेसाको क्षेत्रमा तपाईलाई दबाव हुन सक्छ, अप्ठ्यारो महसुस हुन सक्छ। काममा तपाईले चाहिँ एउटा राम्रो काम खोज्ने एउटा योगहरू बनेको छ। पार्टनर बीचमा मन परिवर्तन हुन सक्छ। व्यापार व्यवसाय पार्टनर बीचमा मतभेदका योगहरू छन्, नोक्सानको योगहरू देखिएको छ, सम्भावना धेरै रहेका छन्। आर्थिक रूपमा पनि तपाईको खर्चहरू बढ्न सक्ने, यात्राको योगहरू देखिएको छ, खर्चको योगहरू देखिएको छ र तपाईको लागि लगभग 45 दिनसम्म मंगलले यस राशिमा रहनेछन्। कई प्रकारको हानि, बाधाहरू, अवरोधहरू पनि तपाईको जीवनमा देखिएको छ। खासै त्यति राम्रो देखिएको छैन। कई प्रकारको अवरोधहरू, बाधाहरूले तपाईलाई घेर्न सक्छ, सोचे जस्तो नहुन सक्छ। किनकि यो हामीले चाहिँ पूर्ण रूपमा हेर्दाखेरि मंगल ग्रहले चाहिँ तपाईलाई चाहिँ यति बेलाको समयमा धेरै प्रकारको रुकावटहरू, बाधाहरू ल्याइदिन सक्छ भनेर देखिएको छ। किनकि बाह्रै राशिलाई यसले चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पार्नेछ र नराम्रो प्रतिफल परिणाम पनि आउन सक्ने योगहरू बनेका छन्। कई प्रकारको अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने स्थिति हुन सक्छ। हजुरहरूलाई धन खर्चको योगहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू देखेका छन्। विगत जीवनसाथीसँगको सम्बन्धमा पनि तपाईको लागि मनमुटावको स्थितिहरू उत्पन्न हुन सक्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि हजुरहरूको लागि मंगल ग्रहले राम्रो गर्ने छैन र दैनिक रूपमा ओम भौमाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने हजुरहरूको लागि राम्रो हुन सक्छ। वृष राशि लिएको छु मैले। वृष राशिको कुनै पनि व्यक्ति हुनुहुन्छ भने वृष राशिका व्यक्तिहरूका लागि यति बेलाको समयमा मंगल ग्रहले तपाईको लागि यो सप्तम र बाह्रौं घरको समय भएर तपाईको रोग, ऋण, शत्रु, मुद्दा, मामिलाको घरमा गएर तुला राशिमा गएर गोचर गर्नुभएको छ। यो समय चाहिँ तुला राशिमा गोचर गरेको वृष राशिलाई यो मंगलले तपाईको कई प्रकारका प्रयासहरूमा रुकावटहरू, बाधाहरू, अवरोधहरू, भित्री ऊर्जाहरूमा कमी, तपाईलाई चाहिँ अनेक प्रकारको समस्याहरू ल्याउँछ। तर ऊर्जाहरू चाहिँ तपाईलाई एउटा बनाउन पनि सक्छ है, किनकि मंगल ऊर्जाका कारक ग्रह हुन्। तपाईलाई एउटा जोस, जागर, हिम्मतको वृद्धि गर्न सक्छन्। करियर, व्यापार, व्यवसायमा हानिको योग छ, काममा दबावको योगहरू छ, कार्यक्षेत्रमा तपाईलाई अप्ठ्यारा परिस्थितिहरू छन्, विभिन्न समस्याको सामना गर्नुपर्छ, प्रतिस्पर्धाको सामना गर्नुपर्छ। धेरै क्षेत्रमा तपाईको झुकावको योगहरू बन्न सक्छ, सोचे जस्तो नहुन सक्छ, आर्थिक समस्याहरू बढ्न सक्छन्, खर्च बढ्न सक्छ, बचत सामान्यत रूपबाट तपाईको लागि भए तापनि कई प्रकारका बाधाहरू आउन सक्छन्, आर्थिक स्थितिले खर्च बढ्न सक्छ, बचत सामान्य रहन सक्छ। व्यक्तिगत जीवन, जीवनसाथीप्रति, तपाईको इष्टमित्रप्रति सम्हालिएर अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन्। कई प्रकारको यहाँ कार्यहरू, कर्महरू, व्यापारमा, व्यवसायमा कई प्रकारको समस्याहरू धेरै देखिएका छन् र यदि तपाईले आफ्नो आहार विहारमा सन्तुलन राखेर अगाडि बढ्नुपर्नेछ। कई प्रकारका समस्याहरू खानपिनमा पनि तपाईको लागि सुधार गरेर अगाडि बढ्नुपर्ने योगहरू समग्रमा देखिएका छन् यदि तपाई वृष राशिको हुनुहुन्छ भने। अब वृष राशिका व्यक्तिहरूले माता दुर्गाको पूजा गर्नुहोला। अनि मैले मिथुन राशि लिएको छु। मिथुन राशिको कुनै पनि व्यक्ति हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई मंगल ग्रह छष्टौँ भावको र 11औं भावको स्वामी हुन्। तुला राशिको पञ्चम भावमा गएर गोचर गरेका छन्। मिथुन राशिलाई प्रेम जीवन, वैवाहिक जीवनमा बच्चाको लागि लिएर, पढाइको लागि लिएर चिन्ताको विषय बन्न सक्छ। सोचे जस्तो नहुन सक्छ। आध्यात्मिक मार्गमा केही लाभ हुन सक्ने देखिन्छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, नोकरी, सहकर्मीसँगको, सिनियर व्यक्तिसँगको कई प्रकारको समस्या झेल्नुपर्ने असन्तोषको भावहरू, योगहरू देखेका छन्। व्यापार व्यवसायमा जोखिम हुन सक्छ। राम्रो लाभ उठाएर अगाडि बढ्नुहोला। अधिकांश क्षेत्र व्यापार व्यवसायमा केही मुनाफा हुन सक्ने योगहरू रहेका छन्। आर्थिक स्थिति तपाईँको यति बेलाको मध्य स्तरको बन्न सक्छ। चिन्ताको योगहरू छ। विभिन्न कारणहरू उत्पन्न हुन सक्छन्। त्यसै गरी व्यक्तिगत जीवन, जीवनसाथी साथमा प्रेमता, पूर्णता, तपाईँको लागि केही पारिवारिक समस्याहरू, रुकावटहरू, अहङ्कारहरू यी विभिन्न भविष्यमा देखिएका छन्। असमझदारीहरू धेरै बढ्न सक्छ। जीवनमा चिन्ता परेशानीहरू बढी देखिएका छन्। त्यस कारणले गर्दाखेरि हजुरहरूले विचार गरेर अगाडि बढ्नुपर्नेछ। स्वास्थ्यको बारेमा चाहिँ त्यति राम्रो देखिएको छैन। बच्चाको लागि लिएर, आफ्नो लागि लिएर खर्च बढ्ने, मानसिक अशान्ति रहने, बच्चालाई केही स्वास्थ्यमा समस्याहरू, बाधाहरू, अवरोधहरू, केही प्रकारका यी समस्याहरू नआउलान् भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यति बेलाको समयमा एकदमै सजग हुनुपर्ने स्थिति जति पनि हुनुहुन्छ वृष राशिको, मिथुन राशिको लागि पनि देखिएको छ। मिथुन राशिलाई पनि केही प्रकारका बाधाहरू, अवरोधसँग जुझ्नुपर्ने भएका कारणले हजुरहरूले एकदमै विचार गरेर मात्रै अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन्। किनकि यो बेलामा तपाईँलाई केही प्रकारको समस्या, बाधा, अवरोधहरू, समस्याहरू आउने भएका कारणले सोचे जस्तो राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न धेरै कठिन देखिएको छ। सोचे जस्तो नहुन सक्छ, भने जस्तो नहुन सक्छ। कई प्रकारका बाधाहरू, अवरोधसँग, समस्यासँग हजुर जुझ्नुपर्ने स्थिति पनि नआउला भन्न सकिँदैन। अब मैले अर्को राशि, यहाँहरूले ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। अर्को राशि मैले कर्कट राशि लिँदैछु। कर्कट राशिका लागि यो यति बेलाको समय हामीले हेर्दाखेरि यो ग्रह जुन छ मंगल ग्रहले तुला राशिमा प्रवेश गर्दा कर्कट राशिलाई मंगल पञ्चम र दशम भावको स्वामी भएर तपाईँको तुला राशि सुख भावमा गएर गोचर गरेको छ। यसले पनि तपाईँको लागि रोजगार, व्यापार, व्यवसाय, घरमा त्यति शान्ति दिँदैन। अलिकति उग्र स्वभाव, अशान्तिको भावहरू उत्पन्न गर्न सक्छ। सोचे जस्तो नहुन सक्छ। कई प्रकारको बाधाहरू, अवरोधहरू, समस्याको सामना गर्नुपर्ने स्थिति तपाईँको जीवनमा देखिएको छ। त्यस कारणले हजुरहरू होसियार हुनुपर्ने योगहरू धेरै देखिएका छन्। किनकि कुनै पनि काम गर्दाखेरि तपाईँलाई कई प्रकारको बाधाले घेर्न सक्छ, सोचे जस्तो नहुन सक्छ, कामहरू नहुन सक्छन्। त्यस कारणले गर्दाखेरि हजुरलाई कर्कट राशिका व्यक्तिहरूलाई पनि पूर्ण रूपमा सन्तुष्टि नप्राप्ति नहुने, सानातिना समस्याहरू भइराख्ने, जागिर, पेसा, व्यापार, व्यवसाय, काम कर्म विभिन्न ठाउँमा प्रदर्शन तपाईँले एउटा राम्रो बनाउन सक्नुहुन्छ। तर धैर्यता राखेर अगाडि बढ्नु पर्यो। व्यापार व्यवसायका क्षेत्रमा मेहनत गर्नुपर्नेछ। प्रतिस्पर्धीका क्षेत्रमा तपाईँलाई कहीँ न कहीँ टक्कर हुन सक्छ है, जुझ्नुपर्ने स्थिति आउन सक्छ। आर्थिक रूपमा पारिवारिक जीवनमा सुख सुविधामा खर्च हुनेछ। कर्कट राशिलाई बचत गर्नमा एकदमै कठिन हुन सक्छ। व्यक्तिगत जीवन, जीवनसाथीप्रतिको तपाईँको लागि त्यति राम्रो हुन सक्दैन। इष्टमित्रप्रतिको मिठास कम हुन सक्छ। स्वास्थ्यको समस्या बढ्न सक्छ। यस दौरानमा आफू स्वयंले अलिकति फिटनेस राखेर अगाडि बढ्नुहोला। स्वास्थ्यमा केही ऊर्जा, आनन्द लिने योगहरू पनि देखिन्छन्। तपाईँले ओम सोम सोमाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला, यो तपाईँको लागि राम्रो हुन्छ। अनि अर्को राशि मैले लिइसकेको छु सिंह राशि। यदि सिंह राशिको पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू कुनै पनि ठाउँबाट हेर्दै हुनुहुन्छ भने यति बेलाको समयमा अब मैले सिंह राशि लिएको छु। सिंह राशिका व्यक्तिहरूलाई यो गोचर तपाईँको तेस्रो भावमा गोचर गर्दैछन् मंगल ग्रह। मंगल ग्रहले लामो दूरीको यात्रा, योजना, धर्म कर्मसँग सम्बन्धित केही विचार गर्न सक्ने, सुख सुविधाहरूको वृद्धि गर्न सक्छ। सिंह राशिलाई एकदमै राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। किनकि जागिर, पेसा, व्यापार, व्यवसाय, कार्यस्थल, निजी कल कारखाना, उद्योग धन्दा, व्यापार आफ्नो सन्तोषजनक शुभ साबित र व्यापारमा बदलावको योगहरू बन्न सक्ने योगहरू बढी देखेका छन्। व्यापार व्यवसाय पेशेवर जीवनमा तपाईँलाई अत्यधिक मुनाफा हुन सक्छ, अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक रूपबाट सम्पन्नताका योगहरू छन्। राम्रो प्रतिफल परिणाम, धन सम्पत्ति कमाउन सक्नुहुन्छ, बचत गर्न सक्नुहुन्छ। व्यक्तिगत जीवन, जीवनसाथीप्रति प्रेम भाव बढेर जानेछ भने तपाईँको बेहतरिन समयको योगहरू छ। आफ्नो जीवनशैली तपाईँको परिवर्तन हुन सक्ने योगहरू रहेका छन् भने सिंह राशिका व्यक्तिलाई स्वास्थ्यमा पनि ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि र खुसीको महसुस गर्न सक्नुहुन्छ। ओम भास्कराय नमः मन्त्रको जप गर्नुहोला, एकदमै राम्रो हुन्छ। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि हामीले समग्रमा चर्चा गर्ने हो भने कन्या राशिका व्यक्तिहरूलाई तपाईँको तेस्रो र अष्टम स्थानको मालिक मंगल तपाईँको दोस्रो भावमा धन भावमा गएर गोचर, कुटुम्ब परिवार भावमा गएर धन भावमा गएर गोचर गर्नुभएको छ। यो गोचरले तपाईँलाई भाग्यमा धनको कमी चाहिँ हुँदैन, प्रगतिमा रुकावट आउँछ, बाधाहरूको समस्याको सामना गर्नुपर्छ, धेरै प्रकारको समस्यासँग तपाईँ जुझ्नुपर्ने हुन्छ र तपाईँलाई धनको कमी, काममा रुकावट, बाधाहरू, अवरोधहरू, यस्तै गरी नोकरी, पेसा, व्यापार, व्यवसायमा पनि समस्या, केही विभिन्न कारणहरू, प्रगतिमा असन्तोषजनक, तपाईँलाई सन्तोष मिल्ने छैन, भनेर देखिन्छ। व्यापार व्यवसायमा क्षेत्रमा प्रयास गर्दाखेरि केही राम्रो प्रतिफल परिणाम, केही लाभहरू कमाउन सक्नुहुन्छ। कामको सिलसिलामा यात्रा गर्नुपर्छ। आर्थिक स्थिति तपाईँको लागि त्यति राम्रो देखिएको छैन। अत्याधिक पैसा कमाउन सक्ने, बचत वृद्धि गर्न सक्नुभयो भने राम्रो हुन सक्ने सम्भावना छ। व्यक्तिगत जीवन, जीवनसाथीप्रति तपाईँको तालमेल, केही आफ्नो संस्कार मूल्य पालन गरेर अगाडि बढ्नुहोला। आर्थिक स्थितिमा भरपुर ऊर्जा, स्वास्थ्यको लागि राम्रो केही तपाईँलाई बन्न सक्ने योगहरू रहेका छन्। ओम बुधाय नमः मन्त्रको जप गर्नुहोला, यो सबैभन्दा राम्रो तपाईँको लागि हुनसक्छ। अन्य जीवन चाहिँ तपाईँको लागि ठिकै छ। अब तुला राशि लिएको छु मैले। तुला राशिका व्यक्तिहरूलाई मंगल तपाईँको दोस्रो र सातौँ भावको स्वामी भएर मंगल ग्रह तपाईँको पहिलो लग्नमा गएर गोचर गरेको छ तुला राशिलाई। यो सूर्य तपाईँको शुक्रको घर हो। यो गोचरका प्रभावले पारिवारिक माहौलमा तपाईँको सुखद बन्ने, विश्वास जित्न सक्ने, आँट, जोस, बल, पराक्रम, जागिर, पेसा, व्यापार व्यवसाय राम्रो प्रगति, उच्च अधिकारीहरूसँगको सम्बन्धमा प्रसन्नता, सफलता, अगाडि बढ्न सक्ने योगहरू रहेका छन्। व्यापार र व्यवसायका क्षेत्रमा राम्रो योजना बनाएर तपाईँले एकदमै राम्रो प्रतिफल परिणामहरू, धन सम्पत्ति आर्जन गर्न सक्नुहुन्छ। अत्यधिक राम्रो मुनाफा पनि प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक रूपमा चाहिँ तपाईँको अत्यधिक फाइदा पुग्न सक्ने, यसमा धन सम्पत्ति कमाउन सक्नुहुन्छ, राम्रो योगहरू छन्। व्यक्तिगत जीवन, जीवनसाथीप्रति आफू स्वयंले खुसी प्राप्त, सन्तोषजनक योगहरू र प्रसन्नताको योगहरू रहेको छ भने स्वास्थ्यको दृष्टिकोणबाट ऊर्जा, आँट, बल, आत्मविश्वास, राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन सक्ने देखिन्छ। ओम भार्गाय नमः, ओम भार्गाय नमः मन्त्रको जप गर्नुहोला, यसले अत्याधिक शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। अब मैले यसै गरी वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशिका व्यक्तिहरूका लागि हेर्ने हो भने वृश्चिक राशिका व्यक्तिहरूलाई मंगल ग्रह षष्ठमेश र तपाईँको लागि बाह्रौँ भावको मालिक भएर तपाईँको बाह्रौँ घरमा गोचर गर्दै हुनुहुन्छ। यसले गर्दाखेरि चाहिँ मंगल पहिलो भावको लग्नेश र तपाईँको बाह्रौँ भावको तपाईँको षष्ठम स्थानको मालिक भएर बाह्रौँ भावमा गोचर गर्दाखेरि यसले लामो दूरीको यात्रा, विदेशसँग सम्बन्धित, विदेश पैतृक सम्पत्ति, सट्टापट्टामा आदिमा लाभ बनाउन सक्छ वृश्चिक राशिलाई। जागिर, पेसा, व्यापार व्यवसायमा प्रगति, उन्नति आदि विचारहरू रहन सक्छन्। केही आशंका शङ्का, केही राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ। व्यापार व्यवसायका क्षेत्रमा मुनाफा मिल्न सक्छ, लाभको योग छ। सामान्यतः रूपबाट लाभ कमाउन सक्नुहुन्छ। आर्थिक अवस्था धेरै राम्रो छन्, चिन्ता नलिनुहोला। खर्च उतार चढाव बढिरहन सक्छ। व्यक्तिगत जीवन, जीवनसाथीप्रति पूर्ण रूपमा सहयोग प्राप्ति नहुन सक्छ। पारिवारिक जीवनमा केही समस्या उत्पन्न हुन सक्छन्। स्वास्थ्यको दृष्टिकोणबाट जीवनमा केही खर्चको सामना गर्नुपर्ने, मानसिक अशान्तिको योगहरू देखिएको छ। यस कारणले अलिकति विचार गर्नुहोला र ओम मंगलाय नमः, ओम मंगलाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। यो एकदमै राम्रो प्रतिफल परिणामहरू हजुरलाई प्राप्ति हुनेछ। राधे राधे। अब मैले अर्को धनु राशि लिइसकेको छु। धनु राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा मेरो हृदयबाट नमन छ। धनु राशिका व्यक्तिलाई यो पाँचौँ र बाह्रौँ भावको स्वामी भएर मंगल ग्रह तपाईँको 11औँ भावमा गोचर गर्दै हुनुहुन्छ। यो बेलामा चाहिँ तपाईँको बच्चाको साथ प्रगति, बच्चाको लागि राम्रो उन्नति, प्रगति, सफलता, चिन्ता लिनुपर्ने छैन। आध्यात्मिक क्षेत्रमा लाभ, उन्नति, प्रगति, जागिर, पेसा, व्यापार व्यवसाय, सहकर्मी, वरिष्ठ अधिकारी, जीवनमा परेशानी त रहन सक्छ। सन्तोषजनक असन्तोषजनक महसुस हुन सक्ने योगहरू छन्। कर्मक्षेत्र, कार्यक्षेत्र आदि कामबाट जुटिएका आदि मुनाफा, लाभहरू, योगहरू तपाईँको जीवनमा उन्नति, प्रगति, शुभ फलहरूको योगहरू रहेको छ। आशंका बच्न सक्ने देखिन्छन्। केही हदसम्म तपाईँको लागि राम्रो प्रतिफल आउन सक्छ। व्यक्तिगत जीवन, जीवनसाथीप्रति प्रेमसँगको योगहरू, पारिवारिक जीवनमा तपाईँको लागि सम्झौता गर्ने योगहरू छन्। अहङ्कारको कारणले मानसिक तनाव चाहिँ हुन सक्छ। ग्रीष्म नआउनुहोला। बच्चासँगको सम्बन्धमा खर्च गर्नुपर्नेछ, तर खर्च बढे तापनि चिन्ता त्यति देखिँदैन। फेरि पनि तपाईँको जीवनमा एकदमै राम्रो प्रतिफल परिणामहरू देखिएको छ। ओम ब्रह्मबृहस्पति नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। अब अर्को राशि मैले लिइसकेको छु। मंगल ग्रहले भाद्र महिनाको 28 गतेबाट राशि परिवर्तन गरेर तुला राशिमा प्रवेश गर्दै गर्दा मकर राशिका लागि तपाईँको चौथो घरको स्वामी र तपाईँको 11औँ घरको स्वामी भएर दशम घरमा प्रवेश गर्दाखेरि कुलदीप योगको निर्माण गरेर मंगलदेवले प्रगति, उन्नति, जागिर, पेसा, व्यापार, व्यवसाय, भूमि, भवन, शुभ अवसर, पारिवारिक जीवनमा राम्रो प्रतिफल परिणाम, जागिर पेसामा राम्रो अवसर र प्रमोसन आदि प्रगति, सन्तोषजनक फलको प्राप्ति, यात्राको योगहरू, राम्रो राम्रो कर्मद्वारा नाफा मुनाफा, प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति आदि गर्न सक्ने, आर्थिक उन्नति, प्रगति, धन सम्पत्ति कमाउन सकिने, पूर्ण रूपमा वित्तीय क्षेत्रमा लाभको योगहरू, व्यक्तिगत जीवन, जीवनसाथीप्रति राम्रो योगहरू सफल हुन सक्ने, वाणी मधुर रहन सक्ने, विश्वास जित्न सक्ने, स्वास्थ्यको दृष्टिकोणबाट धेरै राम्रो, ऊर्जा, आँट, बल, पराक्रम र कारणवश तपाईँको लागि अत्याधिक शुभ छ। ओम मन्दाय नमः मन्त्रको जप गरेर मकर राशिले अगाडि बढ्नुहोला। सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। अब मैले अर्को राशि लिइसकेको छु, कुम्भ राशि। यदि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने कुम्भ राशिका व्यक्तिहरूका लागि मंगल ग्रह तेस्रो दशम भावको स्वामी मंगल तुला राशिमा गोचर गर्दा तपाईँको नवम भावमा रहनेछन्। यसले गर्दाखेरि तपाईँको मेहनत अत्यन्त राम्रो छ। धर्मकर्मसँग सम्बन्धित आस्था बढ्छ, शुभ योग छन्। आध्यात्मिक गतिविधिबाट शान्ति सन्तोष प्राप्त हुन सक्ने देखिन्छ। जागिर, पेसा, नोकरी, आफूले विभिन्न क्षेत्रमा राम्रो परिणामहरू, उन्नति, प्रगति, आफ्नो पहिचान बनाउन सक्ने सक्षम हुन सक्ने, व्यापार व्यवसायमा स्वयं आफूलाई चाहिँ अत्याधिक शुभ फलको योगहरू, यात्राको योगहरू, लाभहरूको योगहरू, आर्थिक उन्नति, प्रगति, राम्रो धन सम्पत्ति कमाउन सक्ने, बचत गर्न सक्ने अत्यन्त महत्त्वपूर्ण योगहरू देखिएका छन्। प्रेम जीवन, वैवाहिक जीवन, जीवनसाथीप्रतिको मन जित्न सक्ने पूर्ण सहयोगहरू प्राप्ति हुन सक्ने, स्वास्थ्यको दृष्टिकोणबाट पनि यो भित्री तपाईँको शक्ति, ऊर्जा र बलको योगहरू देखिएको छ, अत्यन्त शुभ देखिएको छ भने ओम नमः शिवाय मन्त्रको कुम्भ राशिले जप गर्नुहोला। अन्तमा गएर मीन राशि, मीन राशिलाई अष्टम भावमा मंगल ग्रहले गोचर गर्नेछन्। यति बेलाको समयमा मंगल तुला राशिमा अष्टम भावमा गोचर गर्दाखेरि तपाईँको लागि यति बेलाको समयमा केही प्रकारका रुकावटहरू, बाधाहरू, अवरोधहरू, पैसासँग सम्बन्धित चिन्ता, व्यक्तिगत जीवनमा मुस्किल, बाधाहरू, अवरोधहरू, जागिर पेसामा समस्याहरू, नोकरीमा समस्याहरू, यी विभिन्न कारण छन्। केही नोकरी बदल्ने विचार हुन सक्छ। तपाईँको अधिकांश क्षेत्रमा नोक्सान हुन सक्ने, हानि हुन सक्ने यी विभिन्न कारण छन्। पैतृक सम्पत्तिमा केही लाभ मिल्न सक्ने योगहरू छ, खर्चको योग छ, अचानक केही वृद्धि हुन सक्ने देखिन्छ, चिन्ताजनक योगहरू छ, जीवनसाथीप्रति मतभेद हुन सक्छ, समझदारीसँग काम गरेर अगाडि बढ्नुपर्नेछ, केही कोसिसहरू रोकिन सक्छन्, स्वास्थ्यमा समस्या, पाचन क्रियासम्म समस्या, परेशानी, चिन्ताजनक योगहरू रहेको छ। ओम गुरवे नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। यो तपाईँको लागि विशेष गरेर राम्रो हुन सक्ने योगहरू रहेका छन्, किनकि मंगल ग्रहले राशि परिवर्तन गरेर तुला राशिमा प्रवेश।